एम्बुलेन्स हिँड्ने, आग लाग्यो भने एउटा एम्बुलेन्स हिँड्ने छैन होइन। उहाँहरूलाई बाटो आउँछ, बाटो र अनि ग्याबिङको लागि चाहिँ हामीले
छैन। एकजना एक घरले गर्दाखेरि हाम्रो कति घरले बाटो पाएको छैनौँ।
अब सुन्नुहोस् है त, यो हामीले 2 महिना अगाडि पनि त्यहाँ स्थलगत रूपमा गयौँ, रिपोर्टिङ गर्न गयौँ। उतापट्टि पश्चिमपट्टि तारजाली लगाएको छ, एउटा घर चाहिँ चुच्चो आएको छ, त्यो घरमाथि ग्याबिङमाथि एउटा घर छ र दायाँ बायाँ सुँगुर पालेको लिदीहरू झरेको पनि हामीले देख्यौँ।
त्यही घरले चाहिँ बाटो दिएको छैन, त्यसले नै बाटो दिएको होइन। सुँगुर मेरो त्यही घरदेखि
सम्भवतः त्यही घरको कुरा गर्नुभएको तपाईँहरूले?
हजुर, त्यही बाटो
यतापट्टि हो, मेरो पनि सुँगुर खोर छ छनु त।
हजुर हजुर हजुर।
जालीमाथि घर तोडिएपछि।
तर मलाई बाटो चाहिन्छ, बाटोको लागि म त्यो सुँगुर खोर पनि म मेटाउँछु, हटाउने।
जस्तै अहिले तपाईँहरूलाई चाहिँ समस्या भएको भने त्यो घरको कारणले गर्दा तपाईँहरूलाई बाटो अवरोध भयो भन्नुभएको हो।
बाटै हाम्रो छाँट्दै नै छैन, त्यसले गर्दाखेरि बाटो
हजुर हजुर हो,
अनि यतापट्टि त्योभन्दा अगाडिपट्टि नयाँ अहिले तार जालीहरू लाउँदैछ नि, त्यो तार जाली लगाएकोमा तपाईँहरूको आपत्ति छ कि छैन?
छैन।
त्यहाँनिर लगाउँदाखेरि तपाईँहरूको घरतिर चाहिँ बाढी आउँछ कि आउँदैन के त्यो पनि भनिदिनुहोस् त।
त्यो पनि छ, जोखिम छ।
त्यो पनि अब डर मर्दैछ, त्यो चाहिँ कसरी अब यहाँ अब सरले बनाइदिनुहुन्छ होला नि त, बनाउँछौँ भन्दै हुनुहुन्छ।
त्यो चाहिँ समग्रमा चाहिँ छैन, सहमति छैन। आफ्नो खुसीले ग्याबिङ तार जाली लगाएको हो। हामीले जानकारी गरेर बैठक गर्दै सर्वदलीय बैठक बसेर पनि हामी यसरी गर्दा यस्तो हुन्छ, यसरी गर्दा यस्तो हुन्छ भन्ने थियो, हुन्थ्यो होला, तर त्यो नभएको त्यो
अब त्यो बनाएर पुल बनाउने कुरा पनि गरेको थियो अब त्यो भएकै छैन, खै के गर्ने हो, कसो गर्ने हो। अहिले अब बाढी आउँदाखेरि त अब उता भत्काउँदै भत्काउँदै लगेछौँ।
किन उपभोक्तामा उ गरेको छैन,
कहाँ बन्छ त हौ? त्यो भनेको भए त हामी यहाँ भइहाल्थ्यौँ त।
उपभोक्तामा छैन, कसरी हामीले मात्रै गराएको हो।
त्यही भएकोले कारण त यस्तो हुँदैछ त लफडा।
हजुर, मेरो नाम चाहिँ यही वासी हो होइन।
त्यो तार जाली भनेको आफ्नो हामी समाधान
हामी चाहिँ के हो भने दुई खोलाको दोभानमा बसेको छौँ होइन।
त्यहाँ गरेको भएदेखि हामी पनि त्यही गर्थ्यौँ नि त।
अति जोखिमपूर्ण अवस्थामा छौँ, किनभने हाम्रो यतापट्टि एसएसपी भीमदालको जग्गा पर्यो होइन। उहाँको वर्षौनी पहिरो जाने होइन, पहिरो जाँदाखेरि त्यो खोलाको भागमा आउँदाखेरि अब त्यो खोलामा पसिसकेपछि यतापट्टि हाम्रो बस्तीवासीलाई चाहिँ बगौला भन्ने डर, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ अब जाने ठाउँ कहाँ त, एकैचोटि नगरमा त होइन, वडामा बजेट माग्नु पर्यो होइन। अनि हामीले चाहिँ बजेटको लागि वडामा आउँदाखेरि अब वडामा पनि बजेट छैन भन्छ, उता पनि बजेट छैन भन्छ। योभन्दा अगाडि पनि यस्तै खोलाले हाम्रो त्यहाँको सुँगुरको खोरहरू होइन, हाम्रो घर बस्तीहरू बगाउने बेलामा मैले पनि एक्लै एउटा के अरे अध्यक्षको रूपले गरेर चाहिँ मैले शिक्षाबाट के अरे यो के भन्छ यो शिक्षा के पो भन्छ सिँचाइबाट 5 लाखको योजना गरेर ल्याएर चाहिँ मैले त्यहाँ जालीहरू तार जालीहरू उहाँले अध्यक्षले अब यहाँ छैन त्यहाँ जानु भनेर त्यसो गरेर ल्याएर लगायौँ।
सिँचाइ
अब हाल चाहिँ अब उहाँहरूले अब हामीले यहाँ आएर भन्दाखेरि अब वडा अध्यक्षको पनि होइन, अब हामीलाई जोखिमपूर्ण त उहाँले त एउटा हामी एउटा अभिभावक जस्तो भएर उहाँलाई सुनाउन आउँदाखेरि त उहाँले पनि अब कहाँबाट यसो गर उसो गर भन्नुभयो होला होइन, ल्यायो। अब अहिले वर्षौनी अब कत्रो कत्रो भनौँ मान्छे लाने भेला आउँछ, यो खरे मात्रै भनेर हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि वडा अध्यक्षलाई हामीले अनुरोध गर्दाखेरि उहाँले बजेट गरेर उपभोक्ता समितिमा म एउटा कोष सदस्यको रूपमा मलाई राख्नुभयो होइन, अलिकति बिरामी पनि छु। अनि त्यो कारणले गर्दाखेरि अनि अहिले आएर चाहिँ एउटा दुई खोलाको दोभान भएको हुनाले चाहिँ अब तारजाली लाउँदै थियो के भयो होइन। अब बिचमा आएर अब कहाँबाट ल्यायो त्यो के अरे इन्जिनियरहरू, नापजाप भयो, सबैलाई सहकार्य भयो। अब त्यत्रो तारजाली लाइन्जेलसम्म त्यहाँ गाउँवासीहरू पनि बोलेर सबैको चित्तै बुझ्यो होला भन्ने थियो मलाई चाहिँ होइन। त्यसपछि अहिले आएर चाहिँ अब अस्ति इन्जिनियरले आएर अलिक यतापट्टि होइन सिधा गरेर लगाऊ भनेको तिमीहरूले यतापट्टि चेपेछौ भन्यो। इन्जिनियरहरू पनि आयो, त्यहाँ इन्जिनियरहरूले फेरि त्यो फुटाएर फेरि सिधा गर्यो होइन, सारिएको छ।
तल्लो भागबाट अलिकति सारिएको पनि छ होइन? सारिएको छ
त्यो उहाँहरूले नै कम्प्लेन गरेर चाहिँ सारेको हो होइन।
हो।
तर आफ्नो अगाडि ल्याउँदाखेरि आफ्नो सुरक्षितको लागि मलाई यसो भएन त्यसो भएन पहिल्यै भन्नु पर्थ्यो। अहिले आएर यहाँनिर हिजो अस्तिको दिनमा मेरै घरको छोराको घरमा आएर चाहिँ अब तल्लोपट्टिको जुन अहिले बाटो त एउटा के अरे शिक्षा दीक्षा बाटो घाटो सबैलाई चाहिन्छ, त्यो आफ्नो मौलिक अधिकार हो। तर एकजना एउटा व्यक्तिले गर्दाखेरि अब कतिजनाको घर होइन, कतिजनाको घर चाहिँ यिनीहरूको उसमा परेको छ, जोखिममा परेको छ। उनीहरूलाई एउटा मर्दाखेरि लास निकाल्ने एउटा एम्बुलेन्स हिँड्ने, आग लाग्यो भने एउटा एम्बुलेन्स हिँड्ने छैन होइन। उहाँहरूलाई बाटो आउँछ, बाटो र अनि ग्याबिङको लागि चाहिँ हामीले यहाँनिर उहाँ के अरे वडा अध्यक्षज्यूलाई हामीले त्यो बारम्बार निवेदन गरेकै हो। र यो निवेदन गर्दाखेरि उहाँले पनि अब अहिले तपाईँहरू पत्रकारहरूले चाहिँ कुरा गर्नुभयो यो खोला नालामा यस्तो यस्तो, हामी हेर्नुहोस् अहिले रिपोर्टिङ गर्नुहोस्, हामी दुई खोलाको बिचको एकदम उसमा परेको छौँ, यहाँ तल तल भन्ने चाहिँ अलिक राम्रै नै छ होइन, तर हामी त्यस्तोमा बसेको छौँ। अब उहाँहरूले कतिमा खोला छोड्नुभयो, कतिमा छोड्दा ठिक हुन्छ भन्नु थाहा उसलाई उहाँ इन्जिनियरहरूलाई थाहा होला कतिमा खोला राख्दा ठिक हुन्छ। अब त्यहाँनिर अब जस्तै होस्, म त्यहाँ जन्मेको जन्मजातको मान्छे पनि हुँ, त्यहाँ पहिला खोला थिएन, हामी सरकारी जग्गामा बसेको भनेर हामी बस्यौँ।
जस त्यो अहिले जुन ग्याबिङहरू बाँधेको छ नि, त्यसमा त तपाईँको आपत्ति छैन नि?
हजुर, हाम्रो आपत्ति छैन अहिले, किनभने हामीले सहमतिमै हजुर, हामीलाई ग्याबिङ चारजाली पनि हामीलाई छेकथुनको लागि चाहियो र बाटो पनि चाहियो, हाम्रो त्यही भनाइ हो, अरू केही पनि होइन।
जुन त्यो एउटा घर छ त्यहाँ चाहिँ बाटो हुनु पर्यो भन्ने मात्रै होइन? चाहियो। यता ल ठिकै छ दाजु, तपाईँको एउटै लाइन, बाटो चाहियो जसरी पनि होइन?
उहाँमा कुनै म त्यो बाटो चाहियो।
यदि त्यो घरले चाहिँ बाटो दिएन भने के गर्नुहुन्छ?
अब त्यो घरले अब त्यहाँनिर अब 54-55वटा घर छ, अब त्यो 54-55 घरले एउटा घरले विरोध गर्छ भने यो सरकारको नियम निसाफ
होइन यस्तो। अनि सबै त्यत्रो
एकै
होला नि त,
50-60 घरले।
छ, एकै छ।
कानुन होला नि त। एउटा घरले रोक्दै अरूको मौलिक अधिकार त छिन्नु भएन नि त। भोलि गएर त्यहाँनिर मान्छे बगाउला, त्यहाँ बाटोघाटो नभएपछि त्यहाँनिर अब स्कुल जाने बच्चाहरू छ होइन, दाउरा सरा उ गर्नेहरू छ, वारीदेखि पारी जानु सक्दैन होइन, केहीको लागि असुविधा छ। भोलि गएर केही त्यहाँ समस्या पऱ्यो भने त्यो नदिनेले चाहिँ बिहोर्नु सक्नु पऱ्यो नि त, कि सरकारले बिहोर्छ त्यो?
मान्छेले पछि चोरेर के
बाटो त चाहियो नि त, यो त मौलिक अधिकारको कुरा हो,
हजुर।
अरू केही पनि होइन कि सर, अरू केही पनि होइन कि सर, हामीलाई चाहिँ बाटो चाहिँ चाहियो।
बाटोघाटो।
जस एउटा घरले गर्दाखेरि 55 घरलाई 55 घरलाई चाहिँ साह्रो
अरूलाई चाहिँ रोक्नु मिलेन।
जम्मा त्यो एरियामा 55 घर छ।
परिरहेको छ।
यो तलदेखि नै भनौँ न,
हजुर, जस तलदेखि लिएर माथिसम्म
ए
सबै सहमतिसम्म।
होइन, जस
यहीँदेखि।
हजुर हजुर, अब माथि लगेपछि
हजुर यहीँदेखि माथिसम्म नै हो। जस अब दुईवटा मुहान परेकोले गर्दाखेरि चाहिँ अब घरबारै बगाउन आँटिसक्यो। अब त्यो घरलाई चाहिँ जुन घर छ त्यो हामीले कम्प्लेन गरेको छौँ, त्यो उसको ऊ घरलाई चाहिँ मेन बाटो छँदैछ, कालो पत्र बाटो छँदैछ, उसलाई त केही मतलबै भएन, तर हामीलाई त साह्रो पऱ्यो नि,
ए
उसको त अगाडि छ नि त मेन बाटो,
मेन बाटो पऱ्यो नि।
ए
त्यसैले गर्दाखेरि हामीलाई सबैलाई
उसको जुन त्यसले बाटो रोकेको उसको अगाडि मेन बाटो छ, अरूलाई रोकिरहेछ, अरूको अधिकारमाथि उसले खेलबाड गर्नु मिल्दैन। के यो उचित न्याय हो त?
तपाईँहरूले बाटो निकाली पाऊँ भनेर वडामा निवेदन हाल्नुभयो,
हजुर हजुर,
निवेदन पनि दिइसकेको
नगरमा चाहिँ हाल्नु भएको छ कि छैन?
नगरमा नहालेको हामी अब वडादेखि नै सुरु गर्दै लाने हो नि त। नगरमा त पहिला वडामा गरेर पो नगरमा लाने हो त।
ए वडाले के भन्नुभएको?
त्यही भएर अब वडामा बजेट छैन भन्छ, उता नगरमा गयो, नगरमा अब बजेट थियो कि थिएन। अब म त अब एउटा
होइन, यस्तो भन्नु खोजेको जुन घरले रोकेको छ, एउटा घरले मात्रै रोको भन्नुभएको छ नि त, त्यो घरलाई चाहिँ बाटो निकाली पाऊँ भनेर त यहाँ निवेदन हाल्नु भएको होला होइन?
हजुर हजुर हजुर
र समन्वय त धेरै गर्नुभएको होला कि के भएको छ होइन?
हजुर हजुर, अघि वडा अध्यक्षले जानकारी गराउनु भयो त, यहाँ अघि आउँदा दिने कुरा गर्यो अरे, पछि अब त्यहीँ बसेको हामीलाई त अब नदिने कुरा गर्यो भन्छ, हामी त त्यति ऊ पनि
त्यो भइराख्दा पनि अब त्यो निकाल्ने बाटो निकाल्ने प्रक्रिया चाहिँ तपाईँहरूले अझ अगाडि बढाउँदै हुनुहुन्छ।
हामी त हजुर हजुर, अब निकाल्ने उता के सम्बन्धित ठाउँ यही हो होइन, यहीँ आएर हामी कुरा गर्ने हो, छलफल गर्ने हो, दिने नदिने उहाँको ऊ हो विचार हो, तर कसरी दिँदैन, अरूको अधिकारमाथि अरूको ऊमाथि चाहिँ उसले खेलबाड गर्नु पाएन।
त्यो जग्गा चाहिँ अहिले नि कि नम्बरी हो? त्यो चाहिँ नम्बरी नै हो।
त्यो नम्बरी हो सबैको। हजुर, पहिला चाहिँ
तपाईँहरू किनेर बस्नुभएको
होइन नि, त्यो जुन घरले रोकेको छ नि जग्गा चाहिँ नम्बरी हो कि अहिले नि हो?
किनेरै बसेको सब। हजुर,
त्यो
नम्बरी नै हो, त्यो
नम्बरी हो।
नम्बरी नै, उसले पनि किनेकै हो भनेपछि
नम्बरी नै उसले पनि किनेरै बसेको।
त्यो ग्याबिङमा
उहाँले चाहिँ पानधुर किनेर बस्नु भएको,
हो
त्यहाँदेखि अरू चाहिँ
पानधुर किनेपछि लास्टमा उहाँलाई क्षति हुन्छ भनेर गेबिङ लगाइदियो।
हो
गेबिङ लगाउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो ठाउँमा गेबिङमा चाहिँ घर बनाएर बसेको छ। अब त्यो गेबिङले गर्दाखेरि चाहिँ हामी त्यो घर बनाएकोले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो भयो, बाटो सकेन।
बाटो पाउनु भएन होइन?
हामीले बारम्बार अध्यक्षज्यूलाई गर्दाखेरि
भनेपछि उहाँले पानधुर किन्नुभएको, बाँकी जग्गा चाहिँ अब ग्याबिङ लाउँदा
हजुर
बाँकी जग्गा
निस्केको।
अब उहाँले किन्ने भनेर भन्नु घर बनाइदिनु भयो,
होइन, त्यो ग्याबिङ लगाएकोमा उहाँहरूले घर बनाइदिएको रहेछ। त्यसो भए भनेपछि उहाँको एरिया त्योभन्दा उता पछाडिपट्टि छ।
एरिया पछाडिपट्टि छ।
ए
हाम्रो बर्खामा ठुलो खोला आउँछ, हाम्रो चाहिँ ग्याबिङ प्लस बाटैले चाहियो हामीलाई चाहिँ। हाम्रो किन दुई खोलाको दोभान छ, हामीलाई तत्काल चाहिँ यो ग्याबिङको पनि उ गर्नु पर्यो। अब उहाँले नगरको र वडाको उ गरेर हामीलाई क्षति चाहिँ हुनु भएन।
ल हुन्छ, धेरै धेरै।
ल हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यति हो। हजुर, धन्यवाद सरलाई पनि।
ल।